नमस्कार सबैजनालाई। म यहाँ रूपाकोट वार्ड नम्बर 6 सिमलेमा आइरहेको छु, किनभने अब यहाँ रूपाकोट रिसोर्टभन्दा अलिक तलतिर पर्छ यो सिमले भन्ने गाउँ। सिमले भन्ने गाउँमा पानीको खासै त्यति अभाव हुनाको कारणले यहाँ तोरीबारीहरू पनि त्यति राम्रो छैन। अब किनभने पानी अहिले मौसम सुक्खा सुक्खा परेको हुँदाखेरि यहाँ गार्डनमा रूपाकोट रिसोर्टको आडाको यो गार्डन भन्नुपर्छ। यहाँ चाहिँ त्यति राम्रोसँग खेतीपाती नभए तापनि अब सुक्खा सुक्खा समयमा त्यति राम्रो नभए तापनि उस भएको छ। नमस्कार सबैजनालाई। हामी यहाँ रूपाकोट वार्ड नम्बर 6 सिमलेमा आइरहेका छौँ। यसमा हामीलाई माया गरिदिनु होला सबैजनाले। त्यस कारणले गर्दाखेरि हामी यहाँ केही। नमस्कार सबैजनालाई। यहाँ चौवडाले खेती खाएर केही राखेको हुँदैन। यहाँ चौवडालाई दस्काउनको लागि एउटा वन मान्छे बनाएर उभ्याएका छौँ, हेर्नुहोस्। किनभने यहाँ खेती गरे पनि केही राख्दैन, चौवडा बाँदरहरू आइरहेका हुन्छन्। दुःख गरेर पनि पानीको अभाव छ। बिहानमा जम्मा 1 घन्टा आधा घन्टा पानी आउँछ, आए पनि कतिचोटि पानी काटिँदै आउँदै गर्छ। भर्न लगाएको गाग्री पनि भरिन पाइँदैन। अब हामीले दुःख गरेरै आफ्नो बिहान बेलुकाको तरकारी बारीहरू हामीले जीविका चलाएका छौँ। तरकारी बारीमा अलिअलि उसो लगाएका छौँ, आलुहरू लगाएका छौँ, टमाटरको पनि घरमै उत्पादन गरेर फलाइएको छ, आलु खेती पनि लगाइएको छ। सबैजनाले माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। रूपाकोट वार्ड नम्बर 6 सिमलेमा गार्डन खेती यतिको राम्रै भन्नुपर्छ, किनभने यहाँ पानी भएको भए त राम्रै हुन्थ्यो। पानी नहुँदाखेरि थोथोरै थोथोरै गरेर पानी राखेर यहाँ गार्डन खेतीको लागि हामीले उत्पादन गरिराखेका छौँ। आलु, मुला, लसुन, तोरीहरू सब गरेको छ। यही नै हो। केराघारी पनि छ यहाँ। यो ठुलो खाले केरा हो, हेर्नुहोस्। यो एउटा हातो पाक्छ, अर्को हातो पनि त्यसरी नै पाकिराखेको हुन्छ। हस्, अहिलेलाई तपाईँहरूलाई मैले गार्डनमा उत्पादन गरेको कृषि बालीतिर देखाउन गइरहेको छु। रूपाकोट वार्ड नम्बर 6 सिमलेमा कृषि बाली भन्नाले आलु, मुला, गाजर, बन्दाहरू, लसुन, तोरी पनि लगाइएको छ। यहाँ केराघारी पनि छ, किनभने हामीले केरा पनि उत्पादन गरेर आफ्नो कृषिमा आफूले दुःख गरेको चाहिँ बेच्न र आफ्नो घरमा खान पुर्याइराखेका छौँ। टमाटर पनि घरमा उत्पादन गरेका छौँ हामीले। आलुहरू, बन्दाहरू, यो सब हामीले कृषि उत्पादनमा आफूले दुःख गरेको अनुसारले घरमै उत्पादन गरिराखेका हुन्छौँ। हस् त, अहिलेलाई यति नै। सबले माया गरिदिनु होला।